नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन अनि म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दैछु तपाईँलाई मार्गदर्शनमा। हेल्थ, वेल्थ, रिलेसनसिप, एडुकेसन यो सम्पूर्ण चिजको बारेमा इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ टपिकहरूमा कुराकानी म तपाईँहरूलाई प्रेजेन्ट गर्छु नै। र मार्गदर्शनमा ज्योतिषशास्त्रको मद्दत, सहायता, हेल्प, सपोर्टबाट तपाईँको लाइफलाई सही मार्गदर्शन गर्नको लागि हामी उपस्थित हुन्छौँ नै। मार्गदर्शन astrology for a better tomorrow. हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर तपाईँहरूलाई हामी प्रोभाइड गरिरहेकै छौँ। 0 0 1 बा यो हाम्रो जुन नम्बर्सहरू छ स्क्रिनमा, त्यो नम्बर्सहरू तपाईँले हेर्न सक्नुहुनेछ। 5192002 र 5192003, 01 5192002, 5192003 हाम्रो स्टुडियोको हटलाइन नम्बर, जसमा तपाईँले सम्पर्क गरेर आफ्नो मनमा लागेका जिज्ञासाहरू, क्वेसन, क्वेरिजहरू तपाईँले सोध्न थाहा पाउन सक्नुहुन्छ नै। ज्योतिषशास्त्रसँग रिलेटेड हुन पर्यो, ज्योतिषशास्त्रभन्दा बाहिरका कुराहरूमा हामी तपाईँलाई सल्लाह सुझाव दिँदैनौँ। र विभिन्न खालको ज्योतिषशास्त्रमा कुराकानीहरू छ, इम्पोर्टेन्ट कुराकानीहरू छ, जस्तै कि फ्रिक्वेन्टली आस्क्ड क्वेसन ज्योतिषशास्त्रमा। आज एकैछिन पछाडि हामी तपाईँको टेलिफोन कल अवश्य पनि लिने छौँ, तर हप्ताको कुनै दिन हामी चाहिँ नर्मली फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरूलाई हामी एन्सर्सहरू गर्छौँ मार्गदर्शन मार्फत। जस्तै कि एकदमै धेरै व्यक्तिहरूले सोधिराख्ने खालको क्वेसन्सहरू जति पनि हुन्छ त्यो क्वेसन्सको एन्सर्सहरू गर्छौँ। जस्तै कि धेरैजना व्यक्तिहरूले सोध्ने गर्नुहुन्छ, मेरो राशि मेष हो र मेरो लागि कुन राशि राम्रो अथवा मेरो लागि कुन राशि नराम्रो, होइन? आज यो विषयलाई अलिकति अगाडि बढाउँ है। यो एकदमै सबैलाई इन्ट्रेस्टेड हुने खालको विषय पनि छ, सबैलाई महत्त्वपूर्ण विषय छ। जस्तै कि कुन राशिसँग मिलेर काम गर्दाखेरि मेरो राशिलाई राम्रो होला अथवा कुन राशिसँग मिलेर काम नगर्दाखेरि मेरो राशिलाई राम्रो होला भन्ने खालको जिज्ञासा एकदमै धेरै हुन्छ। त्यसै कारणले गर्दाखेरि यो जिज्ञासा मेटाउने कोसिस गर्छु। मेष राशि एउटा सिम्पल फर्मुला छ, यो फर्मुला म तपाईँहरूलाई सिकाइदिई पनि हाल्छु। यो फर्मुला तपाईँले सिक्नुभयो भने तपाईँले आफै यसको क्यालकुलेसन गर्न सक्नुहुन्छ। त्यसैले the very easiest way to calculate अनि गुड राशिफल अनि ब्याड राशिफल फर your राशि, होइन, मिल्ने राशि थाहा पाउनुको लागि एउटा फर्मुला छ। जस्तै कि ओके, पेन र पेपर केही तपाईँसँग छ भने प्लिज त्यसलाई नोट गरेर राख्न सक्नुहुन्छ है, किनकि हामीले प्रोग्राममा तपाईँलाई यो तपाईँको कल लिने, तपाईँको फ्युचरको बारेमा प्रेडिक्सन गर्ने, अनि तपाईँलाई राम्रो राम्रो टिप्सहरू दिने बाहेक तपाईँलाई ज्योतिषशास्त्रको केही कुराहरू कहिलेकाहीँ सिकाउँछु पनि म, जुन चिज तपाईँले सिक्न सक्नुहुन्छ। र यो चिज चाहिँ तपाईँले सिक्दा राम्रो हुन्छ, किनकि यो नर्मली युज हुने चिज हो। जस्तै कि तपाईँले मानव तपाईँको मेष राशि हो भने तपाईँको लागि राम्रो राशि कुन हुन्छ भनेर तपाईँले क्यालकुलेट गर्नु पऱ्यो भने मेषबाट 3 काउन्ट गर्नुहोस्। तपाईँले मेषबाट 3 काउन्ट गर्नुहोस्, मेष, वृष, मिथुन, तपाईँको लागि राम्रो राशि रहेछ मिथुन राशि, होइन? अब तपाईँले 11 पनि काउन्ट गर्न सक्नुहुन्छ। मेषबाट 11 काउन्ट गर्नुहोस्, 3 र 11, मेषबाट 11 काउन्ट गर्नुहोस्। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, कुम्भ राशि, होइन? मेष राशिलाई आइदर कुम्भ राशि राम्रो अर मेष राशिलाई राम्रो हुने भयो मिथुन राशि राम्रो। अब मिथुन राशिलाई कुन राशि राम्रो भन्ने कुरा, यसलाई त फेरि हामीले रिभर्स क्यालकुलेसन पनि गर्नु पर्यो। मेषलाई त मिथुन राम्रो भयो, मेष, वृष, मिथुन, किनकि 3 आयो, अनि कुम्भ पनि राम्रो भयो किनकि 11 आयो काउन्ट गर्दाखेरि। अब हामीले क्यालकुलेसन यहाँबाट स्टार्ट गर्नु पर्यो। मानव मिथुन राशिको क्यालकुलेसन गर्नु पर्यो भने मिथुनबाट अब 11 काउन्ट गर्नुहोस् है त, 11 र 3 राम्रो हो, 11 काउन्ट गर्नुहोस्। मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष, के आयो? 11मा मेष नै आयो, मिथुनको मेष नै आयो। हो, यसरी कनेक्ट हुन्छ जहिले पनि। त्यसै कारणले गर्दाखेरि तपाईँको लागि जहिले पनि बेस्ट राशि हेर्नु पऱ्यो भने आफ्नो राशिबाट तपाईँले काउन्ट गर्न सक्नुहुन्छ 3 र 11। यो आउने बित्तिकै त्यो राशि तपाईँको लागि बेस्ट राशि भयो, राम्रो राशि भयो। अब तपाईँको राशिबाट 6, 4, 8 अनि 12 नोट गर्नुहोस् है यो नम्बर्सहरूलाई। 6, 4, 8 र 12 आयो भने त्यो राशि तपाईँको लागि अलिकति घातक राशि भयो। जस्तै कि मेष राशिको लागि घातक राशि पत्ता लगाउँ, मेषबाट 4 काउन्ट गर्नुहोस् अथवा 6 काउन्ट गर्नुहोस्, 4 काउन्ट गर्नुहोस्। मेष, वृष, मिथुन, कर्कट अलिकति घातक राशि भयो, नमिल्ने राशि भयो यो। अब जुन राशिबाट 7 आउँछ, जस्तै कि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, 7 आयो होइन। अब यो 7 आउने राशि चाहिँ तपाईँको लागि के हुने भयो, यो एकदमै विवादित राशि हुने भयो। यो दुईजनाको मिलेर काम कारोबार भयो भने मान्छे विवादमा आउन सक्ने प्रोभाबिलिटी धेरै हुने भयो। यो छ राशिको सिस्टम, त्यसले दिने गुड रिजल्ट्स र ब्याड रिजल्ट्सको बारेमा। अब यो तपाईँले नर्मली घरमा बसेर क्यालकुलेट गर्न सक्नुहुन्छ। जस्तै कि मलाई अमेरिका राम्रो छ कि छैन भनेर हेर्दाखेरि अमेरिकाको राशि र मेरो राशिलाई क्यालकुलेट गर्नु पर्यो, कति अङ्क आउँछ, पोजिटिभ छ भने मेरो लागि राम्रो, नेगेटिभ छ भने मेरो लागि राम्रो भएन। म जुन स्कुल पढ्छु त्यो स्कुलको नामको पहिलो अक्षरबाट स्कुलको राशि आउँछ र मेरो नामको राशि थाहा भइ नै हाल्छ। क्यालकुलेट गरौँ कति आउँछ, पोजिटिभ छ या नेगेटिभ छ होइन। अनि मैले विभिन्न ठाउँमा हेर्नुहुन्छ, म कुनै पनि सहरमा बस्छु, त्यो सहरको राशि अनि मेरो राशि, अब मेरो राशिबाट त्यो सरको राशिलाई काउन्ट गरौँ, राम्रो छ या छैन। मैले कुनै अफिसमा काम गर्छु, मेरो राशिबाट त्यो अफिसको राशिमा काउन्ट गरौँ, काउन्ट गर्दाखेरि चेक गरौँ राम्रो आयो या नराम्रो आयो, होइन? कुनै पनि ठाउँसँग आफूलाई कनेक्ट गर्न सकिन्छ यस्तो कारणले गर्दाखेरि। त्यसैले नर्मल तपाईँलाई ज्योतिषीको ज्ञान छैन अथवा तपाईँले काम गर्दै हुनुहुन्छ, ज्योतिषीलाई भेट्न सकिया छैन अथवा टाइम अपोइन्टमेन्ट लिन सकिया छैन भने तपाईँले यो सिस्टमलाई फलो गर्न सक्नुहुन्छ। यसबाट तपाईँले आफै क्यालकुलेट गरेर यी बेसिक कुराहरू थाहा पाउन सक्नुहुन्छ, किनकि जिन्दगीभरि तपाईँलाई कुनै पनि ज्योतिषीले गाइड गरिराख्न पनि सक्दैन, गाइडहरू मिस्टेक पनि हुन सक्छन्। त्यसैले यी बेसिक फर्मुलाजहरू तपाईँले आफै बुझ्नुभयो र आफै थाहा पाउनुभयो भने लाइफमा तपाईँले कुनै गुड डिसिजन र कुनै ब्याड डिसिजन अनि तपाईँले कुनै गुड पर्सनसँगको सेलेक्सन आफ्नो फ्रेन्डसिपदेखि लिएर काम कारोबार अर्गनाइजेसनल वर्क्सहरू गर्न सक्नुहुन्छ। र एकैछिनमा हामी एकछिन पछाडि हामी ब्रेक लिन्छौँ, त्यो ब्रेकमा तपाईँले यो राशिको क्यालकुलेसनलाई आफूले गरेर हेर्नुहोला, चेक गर्नुहोला एक्चुअली कतिको तपाईँको लाइफमा मिल्छ, म्याच गर्छ कि गर्दैन, तपाईँको लागि बेस्ट पर्सन्सहरूको 3 र 11 आयो कि आएन, तपाईँले 3 र 11 आउने स्कुलमा पढ्दाखेरि राम्रो भयो कि भएन, तपाईँको राशिबाट 7 आउनेसँग तपाईँले काम गर्दाखेरि नराम्रो भयो कि भएन, विवादित भयो कि भएन, 8 12 आउनेसँग तपाईँले काम गर्दाखेरि प्रब्लम भयो कि भएन, एकचोटि तपाईँले चेक अवश्य पनि गर्नुहोला। चेक गर्नुभयो भने राम्रो हुनेछ। अल राइट, मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू र हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको नम्बर्सहरू तपाईँलाई थाहा छँदै नै छ, 0151 92 002 र 003। त्यसै गरी तपाईँ हामीसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्ट लिनको लागि हाम्रो पर्सनल अपोइन्टमेन्ट नम्बर्सहरू हामी तपाईँलाई प्रोभाइड गरिरहेका छौँ। 9851135691 र 9841685288। सँगसँगै तपाईँले हाम्रो एप स्टोरमा गएर एस्ट्रो हरिहर नामक एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले डेली हरोस्कोप, राशि, न्युमेरोलोजी सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र युट्युब च्यानलमा गएर हाम्रो प्रोग्राम्सहरूलाई हेर्न सक्नुहुन्छ, youtube.com/margadarshan। Okay, र अरू पनि इन्ट्रेस्टिङ टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्छु नै। र हामीलाई कल गर्नुको लागि नम्बर्सहरू तपाईँहरूसँग छँदै नै छ। एकछिनसम्म मैले तपाईँहरूको कल लिएको थिएन, अब तपाईँहरू भने हामीलाई कल गरिराख्नु भएको छ। कतिजना कलर्सहरू होल्डमा हुनुहुन्छ, कोही कलरतर्फ म जान चाहन्छु। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? हामीलाई कल गर्दाखेरि कृपया आफ्नो टेलिभिजनको भोल्युमलाई तपाईँले बन्द गरिदिनु होला, टेलिभिजनको भोल्युमलाई बन्द गरिदिनु होला र नोइज भएको ठाउँमा, एकदमै हल्ला भएको ठाउँबाट हामीलाई कल नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोही हुनुहुन्छ? स्वागत गरौँ। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर अहिले म काठमाडौँबाट।
शुभ नाम?
दिनेश मगर।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर मेरै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2050।
हजुर।
जेठ 25 गते।
25 गते जेठ महिना 2050 साल। टाइम बताइदिनुहोस् प्लिज।
बेलुकाको 6:30 बजे।
बेलुकाको 6:30 बजे। जन्मिनु भएको ठाउँ?
सिन्धुली।
सिन्धुली। राशि धनु हो?
हजुर हजुर हो।
सोमबार जन्मिनु भएको हो?
हजुर।
पढाइ के भइरहेछ? सूर्य र केतुसँगै गएर बसिरहेछ, पढाइमा केही सानोतिनो डिस्टर्बेन्सहरू फिल भएको छ?
हजुर पढाइमा एकदम राम्रो छैन त्यति।
राम्रो छैन। यसलाई रोक्ने विचार गर्नु भएको छ कि रोकिसक्नुभयो?
अहिले त रोकिसकेँ मैले।
रोकिसक्नुभयो है।
हजुर।
शिरमा राहु गएर बसेको छ, टाउको दुख्ने प्रब्लमहरू आएको छ केही?
टाउको हल्का कहिलेकाहीँ दुख्छ।
त्यस्तो रेगुलर दुख्ने भएको छैन।
हजुर।
मङ्गल ग्रहको किरण शरीरमा 26 डिग्रीमा। कसैले दुईवटा विवाह गर्नुभएको छ बुवातिर, हजुरबुवाहरूले?
त्यस्तो त छैन, ठुलो बुवाले चाहिँ गर्नुभएको छ।
बुवातिर भनेपछि ठुलो बुवाले हजुरबुवाले कुरो एउटै हो।
हजुर।
र तपाईँ विदेशको लागि केही सोच विचार बनाउनु भएको छ अहिले?
विदेशको लागि चाहिँ ट्राई गरिरहेको हो, मिलेकै छैन अहिलेसम्म।
ओके, तपाईँको क्वेसन्सहरू थाहा भइ नै हाल्यो र तपाईँको जिज्ञासा पनि थाहा भइ नै हाल्यो जन्ममितिबाट चाहिँ, होइन?
हजुर।
अब तपाईँको आन्सर्सहरूतर्फ म लाग्छु है।
हजुर। ए होस् हस्, thank you.
Thank you very much for your call. राशि धनु, डिरेक्टली पोइन्टमा जाउँ। विदेशको के छ? विदेशको हामीले हेर्नु पर्दाखेरि विदेशको योग यो कुण्डलीमा चेक गरौँ। 2076 सालको चैतको 25 गतेभन्दा अगाडि पोसिबिलिटी देखिएन। 2076 सालको चैतको 25 गते पछाडि 79 सालको माघको 29 गतेसम्म, यो चैतसम्म तपाईँले बाहिरको लागि मान्छेहरूलाई पैसा दिने, खर्च गर्ने, एकदमै डकुमेन्ट बोकेर एकदमै धाइराख्ने कार्यलाई बन्द गर्नुहोला। 2076 सालको चैत र 25 गतेसम्म बरु यहाँ तपाईँले केही ज्ञानमूलक ट्रेनिङ्सहरू लिन सक्नुहुन्छ, केही नयाँ कोर्सहरू गर्न सक्नुहुन्छ जसले तपाईँलाई फाइदा होस् विदेशमा गएर, यी कार्य गर्न सक्नुहुन्छ। र 76 सालको चैतको 25 गते पछाडि यानि कि मानव 77 सालबाटै तपाईँको विदेशको योग स्टार्ट हुन्छ। त्यो योग स्टार्ट भइसके पछाडि मात्र विदेशको लागि अगाडि बढ्नुहोस्, अप्रोच गर्नुहोस्, त्यो तपाईँको लागि पर्फेक्ट रहनेछ। सूर्य र केतु विवाहको ठाउँमा गएर बसिरहेछ, त्यसको कारणले गर्दाखेरि विवाह तपाईँले चाहिँ 28 वर्षको उमेरभन्दा पछाडि मात्रै गर्नुहोला। विवाह गर्दाखेरि केटा र केटीको कुण्डली मिल्नु जरुरी छ। यदि तपाईँको र तपाईँको श्रीमतीको कुण्डली मिलेन भने भोलि वैवाहिक जीवनमा थुप्रै खालका प्रब्लम्सहरू आउन सक्छन्। त्यसैले कुन दिशाबाट बिहा गर्ने, कुन सन्तानसँग बिहा गर्ने भन्ने कुरालाई मूल मान्यता नराखेर तपाईँले कुण्डली मिलाउने पक्षमा गएर विवाह गर्नुभयो भने यो तपाईँको लागि फलदायक रहनेछ। अरू कुण्डलीमा त्यस्तो प्रब्लम छैन। लकी नम्बर तपाईँको लागि 7, कलर तपाईँको लागि ग्रिन कलर, डिरेक्सन तपाईँको लागि नर्थ र सबैभन्दा राम्रो बार बुधबार रहेको छ। हामीलाई कल गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र हामीलाई फेरि पनि अरू कल्सहरू आइरहेका छन्। नेक्स्ट कलरतर्फ जान चाहन्छु म। हेलो, हेलो, नमस्कार। हेलो, नमस्कार, कृपया बोलिदिनुहोस्। हेलो।
हजुर, हेलो।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म अनामनगर घट्टेकुलोबाट।
शुभ नाम?
बलराम थापा।
बलराम थापाजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो छोरीको बारेमा।
जन्ममिति बताइदिनुहोस् कृपया छोरीको।
2053 साल।
2053
53 साल असार 9 गते।
9 गते असार महिना 2053 साल। टाइम बताइदिनुहोस् प्लिज।
टाइम बिहान 4:50।
बिहान 4:50।
हजुर।
ओके, कुन ठाउँमा जन्मिनु भयो?
हजुर, यहीँ उसमा।
सिंह राशि रहेछ होइन?
हजुर।
सिंह राशि रहेछ उहाँको।
सिंह राशि,
हजुर, सिंह राशि रहेछ। भने पछाडि अहिले उहाँ आफ्नो पढाइलाई अगाडि बढाइराख्नु भएको छ?
हजुर, अहिले त पढाइमै छ। हजुर।
हेल्थ मेडिकलसँग related. Hello hello, sorry, phone line disconnect भएको छ। म सर्टली तपाईँको उहाँको बारेमा बताइदिने हाल्छु, सम्पूर्ण कुराहरू मैले थाहा पाइ नै सकेँ। राशि सिंह, राशि स्वामी सूर्य ग्रह, नक्षत्र पूर्व फाल्गुनी, नक्षत्र स्वामी शुक्र ग्रह, सप्तमी तिथि, मिथुन लग्न, सूर्य शिरमा, जसको कारणले गर्दाखेरि परिवारसँगको सम्बन्ध राम्रो। बृहस्पति सेभेन्थ हाउसमा, जसको कारणले गर्दाखेरि अरेन्ज म्यारेजको योग र अरेन्ज म्यारेजको योग हुँदाखेरि अरेन्ज म्यारेज नै गर्दा उहाँको लागि राम्रो हुनेछ। र बृहस्पतिको कारणले गर्दाखेरि हेल्थ अथवा मेडिकल सेक्टर उहाँको लागि राम्रो। इन्जिनियरिङ, IT अथवा टेक्नोलोजीमा जानुभयो भने अथवा अकाउन्ट सिएमा जानुभयो भने यो सब्जेक्टहरूले गाह्रो गर्न सक्छ। शनि र केतुको कम्बिनेसन विदेश एप्रोप्रिएट छैन, स्वदेशमै बसेर कार्यलाई अगाडि बढाउँदाखेरि राम्रो हुनेछ। बुध, मङ्गल र शुक्रको कम्बिनेसन, जब बुध, मङ्गल र शुक्र एउटै स्थानमा गएर कम्बाइन भएर बस्छ, यो कम्बिनेसनले गर्दाखेरि धन सम्पत्तिको योग राम्रो छ। फ्युचरमा बिजनेस गर्न सकिन्छ, तर के को बिजनेस गर्ने भन्ने क्लासिफिकेसन जरुरी छ। बिजनेस गर्दाखेरि फुड, खानेकुरासँग रिलेटेड चिजको बिजनेस अथवा कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टको बिजनेसमा अगाडि बढ्न सक्नुहुन्छ। उहाँको नाममा रजिस्ट्रेसन गरेर कुनै पनि खालको कम्पनीहरू चलाउन सक्छौँ हामीले, यो फाइदाजनक रहनेछ। चन्द्रमा ग्रह उहाँको कुण्डलीमा 25.27.40 पूर्व फाल्गुनी नक्षत्रको फोर्थ स्टेजमा, जसको कारणले गर्दाखेरि आमासँगको सम्बन्ध उहाँको राम्रो रहनेछ। सोसाइटीमा मान सम्मान अनि रेस्पेक्टको योग यो कुण्डलीमा पोजिटिभ छ। राहु चेस्टको ठाउँमा गएर बसिरहेछ, छाती दुख्ने प्रब्लम्सहरू फ्युचरमा गएर आउन सक्छ। त्यसैले प्रपर हेल्थ काउन्सिलिङ र मेडिकल डक्टर्सहरूसँगको राम्रो काउन्सिलिङ उहाँको लागि गर्नु जरुरी छ। चेस्टमा टेक केयर गर्नुहोला। लकी नम्बर 3 र 1 कलर उहाँको लागि रहेको छ ब्लू कलर। डिरेक्सन उहाँको लागि रहेको छ नर्थ। सबैभन्दा राम्रो बार रहेको छ उहाँको लागि शुक्रबार। Thank you very much for your call. हेर्दै हुनुहुन्छ मार्गदर्शन, म हरिहर अधिकारी र विभिन्न खालको टिप्स, इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ कुराकानीहरू, हेल्थ, वेल्थ, रिलेसनसिप र लाइफको बारेमा तपाईँलाई जानकारी दिन्छु। तर तपाईँले कल गर्नु पर्यो र तपाईँले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ बताउनु पर्यो। कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192002 र 5192003। यदि तपाईँ हामीसँग पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल्ली अपोइन्टमेन्ट लिनको लागि 9851135691 र 9841685288। ओके, अहिलेलाई भने हामी जान चाहन्छौँ एउटा सानो छोटो ब्रेकमा र ब्रेक पछाडि फेरि पनि म उपस्थित हुन्छु अनि तपाईँको कल लिन्छु र केही इम्पोर्टेन्ट टिप्सहरू पनि म तपाईँलाई बताउँछु। अहिलेलाई भने सानो छोटो सर्ट ब्रेक।
आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ digital X-ray, video X-ray, pathology lab, physiotherapy, acupuncture, panchakarma, pharmacy तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर, पिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आमबात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। सम्पर्क नम्बर कोटेश्वर 9841602035, कलङ्की 9842982035, इटहरी 9840982135 र चितवन 9843966984।
ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ मार्गदर्शन, म हरिहर अधिकारी, ज्योतिषी हरिहर अधिकारी र ज्योतिषशास्त्रको बारेमा कुराकानी गर्छु। ढिला नगरेर कलतर्फ जान चाहन्छु, त्यस पछाडि केही टिप्सहरूमा पनि जाउँला हामी, किन भन्दाखेरि हामीसँग आधी घन्टाको टाइम फ्रेम मात्रै हो, 6:30 बजीदेखि 7 बजेसम्म। ओके, कोही हुनुहुन्छ? हेलो हेलो हेलो, नमस्कार, गुड मर्निङ।
हजुर, गुड मर्निङ।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? ब्यालेन्स सक्यो जस्तो छ। हेलो, सरी, कृपया तपाईँले आफ्नो मोबाइलबाट फोन गर्नुहुन्छ भने एकचोटि ब्यालेन्स चेक गरेर फोन गर्नुहोला, अन्यथा तपाईँको ब्यालेन्स सक्यो भने सुन्दा सुन्दै काटिन सक्छ। जन्ममिति नै तपाईँको सुन्न पाइएन। अर्को कलरतर्फ जान्छु है। हेलो हेलो, नमस्कार, गुड मर्निङ।
हजुर, म निरज कार्की, इटरीबाट।
निरजजी कहाँबाट?
इटरीबाट।
इटरीबाट। टेलिभिजन खोल्नु भएको छ हो?
हजुर, म्युट गरिरहेको छु मैले।
ओ thank you. र कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2056 साल 5 महिना 24 गते।
हजुर, 24 गते 5 महिना 2056 साल।
56 साल, हजुर।
हजुर हजुर। टाइम
टाइम 6:30 बजे बेलुका।
बेलुका 6:30 बजे। कुन ठाउँमा जन्मिनुभयो?
हजुर, भोजपुर जिल्ला।
भोजपुर जिल्ला। तपाईँको राशि सिंह, बिहिबार जन्मिनु भएको रहेछ है।
हजुर हजुर।
आजसम्म ज्योतिषीहरूलाई आफ्नो चिना आफैले गएर देखाउनु भएको छ?
कहिलेसम्म देखाएकै छैन। तपाईँको प्रोग्राम चाहिँ म 5-6 वर्षदेखि हेरिरहेको छु होइन, तर कहिले फोन लागेन, आज फर्स्ट टाइम।
ए होइन, मैले मलाई भनेको होइन, अरू कुनै ज्योतिषीहरूलाई आफ्नो चिना देखाउनु भएको छ?
हजुर, देखाएको छैन।
देखाउनु भएको छैन।
छैन।
ए, तपाईँ पढ्दै हुनुहुन्छ?
हजुर, म पढ्दैछु, bachelor second year.
Bachelor second year पढ्दै हुनुहुन्छ। तपाईँ म्यानेजमेन्टमा जानु भएको छ नि?
हजुर, म्यानेजमेन्टमै छु।
ओके, र के के चिजको बारेमा जान्न चाहनुहुन्छ प्लिज?
हजुर, म आफ्नो घर परिवार, लाइफ, करियर, प्रेम अनि ओभरअल लाइफको बारेमा भनिदिनु न।
तपाईँको कुनै चोटपटक लागेको छ अहिलेसम्म?
सानोमा लागेको थियो, अहिले लागेको छैन।
त्यो दाग बस्ने गरेर लागेको छ?
हल्काहरू छ, हल्का चोटपटकहरू छ।
ओके, ठिक छ। चोटपटकको योग थियो एउटा, कुनै बच्चामा चोटपटक लागिसकेको छ भने त्यसले तपाईँको दोष घटाउँछ है। र अरू सम्पूर्ण कुरा तपाईँले सोध्नुभएको कुराहरू म तपाईँलाई बताउँछु, तपाईँ हामीलाई हेर्दै गर्नुहोस्।
हजुर हजुर।
Thank you very much for your call. राशि सिंह, राशि स्वामी सूर्य ग्रह र बिहिबार, जन्मतिथि औँसी, जुन तिथि औँसी छ तपाईँको जन्मतिथि र जुन तिथिमा हामी जन्मिन्छौँ त्यो तिथिमा हामी शुद्ध भयौँ, भाँसा मासु लसुन प्याज खाएनौँ भने हाम्रो आयु वृद्धि हुन्छ। यसको पछाडिको साइन्टिफिक लजिक लास्टमा भन्छु। र कुम्भ लग्न रहेको छ। कुम्भ लग्न यानि कि कुम्भ राशि तपाईँको लागि राम्रो। बुध सूर्य र चन्द्रमाको कम्बिनेसन, सूर्य र चन्द्रमा एउटै ठाउँमा गएर बस्यो भने के हुन्छ? सूर्य र चन्द्रमा भनेको आगो र पानी जस्तो भयो, एउटै ठाउँमा गएर बस्ने बित्तिकै एकदमै यसले फ्लक्चुएसन ल्याउन सक्छ। तर विवाहको पार्टमा गएर बसेछ, त्यसैले विवाह गर्दाखेरि केटा र केटीको कुण्डली मिलाएर मात्रै गर्नुभयो भने राम्रो। शुक्र र राहुको कम्बिनेसन, लभ म्यारेज तपाईँको कुण्डलीमा पोसिबिलिटी देखिया छैन। मङ्गल ग्रहको किरण तपाईँको कुण्डलीमा 10 डिग्रीमा छ, अनुराधा नक्षत्रको थर्ड स्टेजमा, जसको कारणले गर्दा जग्गा जमिनको काम कारोबारबाट राम्रो, एडुकेसन तपाईँको राम्रो छ। करियर तपाईँले सेलेक्सन गर्दाखेरि फाइनेन्सियल अर्गनाइजेसनमै अगाडि बढ्नु होला अथवा इन्सुरेन्स फाइनेन्स यो रिलेटेडले तपाईँलाई राम्रो गर्छ। बृहस्पति र शनिको कम्बिनेसन, जब शनि र बृहस्पति एउटै ठाउँमा हुन्छ तपाईँले भोलि गएर कुनै पनि मेसिनरी अथवा मेकानिकल चिजको युज हुने अर्गनाइजेसन, अफिस, एजेन्सिजहरूमा काम गर्न सक्नुहुन्छ। यसले तपाईँलाई टप लेभलसम्म पुऱ्याउँछ। विदेशको योग तपाईँको कुण्डलीमा राम्रो छ, तर 27 वर्षको उमेर पछाडि विदेशमा आफ्नो सेटलमेन्ट जमाउन सक्नुहुन्छ, तपाईँको लागि राम्रो छ। र टेन्टेटिभली तपाईँ 7, 8, 10 इयर्स विदेश बस्न सक्नुहुन्छ। पर्मानेन्ट विदेशमा रेसिडेन्सीको योग छैन, फर्किनुपर्ने हुन्छ आफ्नो कन्ट्री। लकी नम्बर तपाईँको लागि 7, कलर तपाईँको लागि ब्लू, डिरेक्सन तपाईँको लागि साउथ, सबभन्दा राम्रो बार तपाईँको लागि वेडनेसडे, बुधबार। Thank you very much for your call. र अर्को कलरतर्फ जाउँ। हेलो हेलो, नमस्कार।
नमस्कार,
हजुर, गुड मर्निङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भीमफेदीबाट रोहित खड्का।
हजुर,
भीमफेदी गाउँपालिकाबाट रोहित खड्का।
रोहित खड्काजी, भीमफेदी गाउँपालिकाबाट।
हजुर,
र कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा।
जन्ममिति बताउनुहोस् कृपया।
2058 असोज 8 गते
8 गते असोज महिना 2058 साल। टाइम बताउनुहोस्।
राति 11 बजे।
राति 11 बजे। जन्मिनु भएको ठाउँ
चुनिया।
कहाँ?
चुनिया।
ओके, धनुराशि हो।
हजुर हजुर,
भर्खर उठ्दै हुनुहुन्छ कि अघि नै उठिसक्नु भएको हो?
लगभग लगभग आधी घन्टा जति भयो उठेको।
ए ओके, अनि यो प्रोग्राम यति बेला आउँछ भनेर कसरी जानकारी पाउनुभयो?
होइन, म हेरिरहन्छु, अब फोन पनि ट्राई गरिरहन्छु।
ए ओके, के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
मेरो स्वास्थ्यको लागि, मेरो घर परिवारको लागि, अनि अब मेरो प्रेमको बारेमा यस्तै अब।
तपाईँको फ्यामिलीमा होइन
हजुर हजुर।
कसैको अनटाइमली डेथ भएको छ, एक्सिडेन्ट अथवा केही भएर?
अनटाइमली त मेरो आफ्नै फ्यामिलीभित्र भन्दाखेरि मेरो अङ्कलको चाहिँ भएको छ अलि।
बुवातिर रगतको ब्लडको रिलेसनमा?
ब्लडको रिलेसनमा हाम्रो साइलो हजुरबाको छोरो अङ्कलको भएको छ।
ओके, अरू सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु। Thank you very much for your call. राशि धनु, सोमबार जन्मिनु भएको छ, तिथि अष्टमी, नक्षत्र मूल, मिथुन तपाईँको लग्न। मिथुन लग्न यानि कि मिथुन राशि तपाईँको लागि राम्रो। कुनै काम गर्दाखेरि जब राहु र बृहस्पति कुण्डलीको एउटै पोजिसनमा गएर बस्छ, त्यसले गर्दाखेरि कुलमा कसैको अनटाइमली डेथ हुन सक्छ भन्ने कुरा थियो। सरी टु से that. र केही भइसकेको छ भने अब हुन पाउँदैन, यदि भएको थिएन रहेछ भने हुनसक्छ कि केयरफुल हुने हो कि भनेर सजेस्ट गर्नको लागि मात्रै सोधेको। केतु, चन्द्रमा र मङ्गलको कम्बिनेसन, जसले गर्दाखेरि यो कुण्डलीमा माङ्गलिक योग छ। विवाह गर्दाखेरि ख्याल गर्नुहोला। विवाह गर्दाखेरि 27 वर्षको उमेरभन्दा अगाडि गर्न उचित छैन, त्यसैले 27 वर्ष पछाडि मात्रै गर्दा राम्रो। सूर्य र बुधको बुधादित्य योग, मान सम्मान पाउने खालको योग राम्रो छ। शनि 12औं स्थानमा यानि कि द्वादश 12th हाउसमा शनि ग्रह, जसको कारणले गर्दाखेरि विदेशको योग राम्रो छ। टेक्निकल सेक्टर तपाईँको लागि पोजिटिभ छ। IT technology अथवा यो कम्युनिकेसनसँग रिलेटेड सब्जेक्टहरूमा जान सक्नुहुन्छ अथवा इन्जिनियरिङमा जान सक्नुहुन्छ। इन्जिनियरिङमा पनि इलेक्ट्रिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ तपाईँको लागि बेटर रहनेछ। त्यसैले यी अर्गनाइजेसन र यी सेक्टरमा आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्छ, यो तपाईँको लागि राम्रो रहनेछ। शुक्र ग्रह तपाईँको कुण्डलीमा पोजिटिभ छ। दिदीबहिनीहरूसँग मिलेर महत्त्वपूर्ण काम तपाईँले सक्सेस बनाउन सक्नुहुन्छ। त्यसैले दिदीबहिनीहरूसँग मिलेर आफ्नो कार्यलाई अगाडि बढाउनु यो तपाईँको लागि पर्फेक्ट रहनेछ। लकी नम्बर तपाईँको लागि 1, लकी कलर तपाईँको लागि रेड कलर, डिरेक्सन तपाईँको लागि पूर्व, सबैभन्दा राम्रो बार बिहिबार रहेको छ। Thank you very much for your call. Okay, र तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन। र अघि मैले लास्टमा एउटा कुरा तपाईँहरूलाई भन्छु भनेको थिएँ, त्यो पोइन्ट आइसकेको छ। जन्मतिथि, विशेष गरेर हामीले विशेष व्यक्तित्वहरूको जन्मदिन जन्मतिथिमा मनाउँछौँ, गतेमा मनाउँदैनौँ। जस्तै कि तिथि अनुसार हामीले महत्त्वपूर्ण कार्यहरू गर्ने गर्छौँ, किनकि गते तलमाथि परिदिन्छ। हामीले नर्मली बर्थडे मनाउँदाखेरि पनि, जन्मदिन मनाउँदाखेरि पनि तिथि अनुसार जन्मदिन मनाउने गर्छौँ, होइन? औँसी, पूर्णिमा, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्थी, पञ्चमी, नवमी, षष्ठी, यो तरिकाले हामीले तिथि अनुसार हामीले जन्मदिन मनाउने गर्छौँ। एउटा रिसर्चले के देखाएको छ भन्दाखेरि जुन तिथिमा मान्छेको जन्म भएको छ त्यही तिथिको आसपासमा मान्छेको मृत्यु हुने गर्छ भन्ने एउटा रिसर्चले देखाएको छ। जुन तिथिमा मान्छेको जन्म भएको छ त्यही तिथिको आसपासमा मान्छेलाई चोटपटक लाग्ने, घटना घट्ने, मान्छेको मृत्यु हुने हुनसक्छ। जन्मतिथि हानिकारक हुनसक्छ। त्यसकै कारणले गर्दाखेरि जुन तिथिमा मान्छेको जन्म हुन्छ त्यो तिथिमा मान्छे शुद्ध माछा मासु नखाएर भेजिटेरियन हुने हो भने यसले नेगेटिभिटी हुन दिन्न। त्यसको कारणले गर्दाखेरि जन्मतिथिमा शुद्ध र भेजिटेरियन हुनु जरुरी छ। ओके, हाम्रो निर्धारित टाइम सकिसकेको छ। म लगायत हामी सबैजना हाम्रो टिमले बिदा माग्ने बेला भइसकेको छ र हामीसँग तपाईँले अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने अपोइन्टमेन्टको लागि नम्बर्सहरू म तपाईँलाई एकचोटि भन्न गइरहेको छु। 9851135691 र 9841685288। ओके, तपाईँहरू सबैजनाको आजको दिन एकदमै राम्रोसँग बितोस् र म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन र thank you, have a good day.
आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ digital X-ray, video X-ray, pathology lab, physiotherapy, acupuncture, panchakarma, pharmacy तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर, पिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आमबात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। सम्पर्क नम्बर कोटेश्वर 9841 60 20 35, कलङ्की 9842 98 20 35, इटहरी 9840 98 21 35 र चितवन 9843 96 69 84।